नमस्कार, मेरो नाम भरत बस्नेत। तपाईहरु सम्पूर्णलाई बस्नेत नेपाली टेक्निसियन युट्युब च्यानलमा स्वागत छ। आज तपाईहरुलाई म यस भिडियो मार्फत चाहिँ एनटिसी ब्यालेन्स ट्रान्सफरको नयाँ अपडेट अनुसार एउटा मोबाइलबाट अर्को मोबाइलमा ब्यालेन्स ट्रान्सफर कसरी गरिन्छ त भन्ने बारेमा देखाउन गइरहेको छु। यो खासै नौलो कुरा त होइन, तैपनि भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको चाहिँ म पनि आज दिउँसो चाहिँ एउटा साथीलाई ब्यालेन्स ट्रान्सफर गर्छु भन्दाखेरि चाहिँ ट्रान्सफर प्रब्लम देखाइरहेको थियो। मैले पुरानै मेथड अनुसार गरेको थिएँ र तपाईहरुले पनि त्यसै गरी पुरानै मेथडबाट गर्नुहोला र फेरि झुक्किनु होला भनेर मैले चाहिँ यो चाहिँ नयाँ तरिकाबाट चाहिँ अहिले चाहिँ एनटिसीबाट आएको नयाँ नियमबाट चाहिँ ब्यालेन्स ट्रान्सफर गराउन सिकाइरहेको छु। आउनुहोस् सिकौँ। कृपया यी र यस्तै टेक्निसियन सम्बन्धी नयाँ नयाँ जानकारीको लागि मेरो च्यानलको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला र बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। अब चाहिँ म तपाईहरुलाई मेरो मोबाइलको स्क्रिनतिर लैजान्छु। डायल प्याडमा क्लिक गर्नुहोला, त्यसपछि *422* हानेपछि तपाईहरुको एउटा पिन नम्बर हुन्छ मोबाइलको सिम किन्दाखेरि, त्यही पिन नम्बर चाहिँ हान्नुपर्ने हुन्छ। त्यसपछि पिन नम्बर हानिसकेपछि चाहिँ तपाईहरुसँग यदि यो पिन नम्बर छैन या बिर्सिनु भयो भने चाहिँ तपाईहरुले म्यासेज बक्समा गएर नेपाल टेलिकममा रिक्वेस्ट गरेर तपाईहरुले पिन नम्बर पनि पाउन सक्नुहुन्छ। यो चाहिँ कसरी पाउन सकिन्छ भनेर म भिडियोको अन्तिममा बताउँछु तपाईहरुलाई पिन नम्बर कसरी पाउने भन्ने बारेमा चाहिँ। पिन नम्बर हानिसकेपछि स्टार हान्नुहोला, त्यसपछि कसको नम्बरमा पठाउने हो, कुन सिमको नम्बरमा पठाउने हो, उहाँ उही सिमको चाहिँ कन्ट्याक्ट नम्बर डायल गर्नुहोला। त्यसपछि स्टार लेख्नुहोला। तपाईहरुलाई अहिले नयाँ सिस्टममा चाहिँ नयाँ अपडेटमा चाहिँ यहीँनिर आएपछि झुक्किन्छ। पहिला चाहिँ म 10 रुपियाँ पठाइरहेको छु भने पहिला चाहिँ पैसामा चेन्ज गर्नु पर्थ्यो। 10 रुपियाँलाई चाहिँ 1000 लेखेपछि अनि तपाईहरुको पैसामा जान्थ्यो र तपाईहरुको 10 रुपियाँ सेन्ड हुन्थ्यो भने अहिले चाहिँ डाइरेक्ट आरएसमै लेख्नु भए हुन्छ। मैले चाहिँ आरएस 10 पठाउने भएको हुनाले 10 डायल गरेँ। त्यसपछि ह्याच क्लिक गरेर तपाईहरुले एनटिसीको सिमबाट यदि डबल सिम लाग्छ भने कुन हो तपाईहरुले एनटिसीको सिमबाट क्लिक गरेर पैसा पठाउनु होला। यसरी मेरो चाहिँ 1 हो। तपाईहरुको यसरी आइसकेको छ, हेर्नु। 10 rupees has been successfully transferred by नम्बरमा। यसरी चाहिँ तपाईहरुले सजिलैसँग चाहिँ पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। I hope तपाईहरुले मेरो भिडियोलाई मन पराइदिनु भयो होला। मेरो भिडियोको बारेमा तपाईहरुले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र लाइक गर्नुहोला। साथै तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाउनु होला। यो भिडियोमा तपाईहरुलाई मन जित्न नसके पनि म नेक्स्ट भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ टपिकमा लिएर आउनेछु र तपाईहरु सबैको मन जित्नेछु भन्दै तपाईहरु भिडियो हेर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि बिदा हुन्छु। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।